नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णलाई। म मेनुकाको तर्फबाट मेनुका राउत युट्युब च्यानल मार्फत तपाईहरुमा आज उपस्थित भएको छु र आज भने तपाईहरुको लागि म एउटा स्वास्थ्यमूलक जानकारी, यो विशेष अहिलेको अवस्थामा एकदमै महत्वपूर्ण छ र कोभिड-19 विरुद्धको खोप नेपालमा यतिखेर धमाधम लगाइँदैछ र यो खोप बारेको विशेष जानकारी म आज राख्दैछु। कोभिड-19 विरुद्धको खोप कस्ता व्यक्तिहरूले लगाउनु हुँदैन, कस्ताले लगाउनु हुन्छ भन्ने बारेको र कोभिडको भ्याक्सिन लगाउनु भन्दा अगाडि सोचिने कुराहरू अथवा धेरै सोधिने प्रश्नहरूको बारे केही जानकारी मैले लिएर आएको छु र यो जानकारी मैले तपाईहरुमाझ इन्टरनेटबाट साभार गर्दैछु। र सबैभन्दा पहिले चाहिँ कोभिड-19 अर्थात कोरोना भाइरस रोग विरुद्धको खोप लिन जरुरी छ भन्ने प्रश्न चाहिँ धेरैको मनमा हुन सक्छ र यसको उत्तर चाहिँ यस प्रकार रहेको छ। यो खोपले कोरोना भाइरस रोग लाग्नबाट हामीलाई बचाउँछ। खोप लगाइसकेपछि यो रोग लागिहालेमा पनि गम्भीर बिरामी हुनबाट बचाउँछ। साथै यो खोप लगाएपछि तपाईबाट अरुलाई कोरोना भाइरसको संक्रमण हुनबाट जोगाउँछ। नेपालमा कोरोना भाइरस विरुद्धको यो खोप 18 वर्ष माथिका सबै उमेर समूहलाई सिफारिस गरिएको छ। अर्को बारम्बार सोधिने प्रश्न, के कोरोना भाइरस रोग निको भएकाले पनि यो खोप लगाउनु पर्छ त भन्ने रहेको छ र यसमा उत्तर रहेको छ पर्छ। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरसको संक्रमण भएर निको भएकालाई पनि फेरि यो संक्रमण हुन सक्ने हुनाले खोप लगाउनु पर्छ। संक्रमण निको भएपछि बन्ने एन्टिबडी शरीरमा कति लामो समयसम्म रहन्छ भन्ने यकिन थाहा नभएकाले पनि सबैले खोप लगाउनु पर्छ। अर्को प्रश्न, यो खोप कुन उमेर समूहलाई दिइन्छ भनेर छ। नेपाल सरकारले तोकेको प्राथमिकताको आधारमा चरणबद्ध रूपमा यो खोप 18 वर्षभन्दा माथिका सबैलाई तोकिएको र सरकारी स्वास्थ्य संस्था वा खोप केन्द्रबाट निशुल्क दिइनेछ, निशुल्क लगाइनेछ। अर्को प्रश्न, यो खोप लिएपछि फेरि कोरोना भाइरसको संक्रमण हुन्छ त भन्ने छ। हुन सक्छ। यो खोप लिएपछि पनि केही व्यक्तिमा कोरोना संक्रमण हुन सक्छ, तर खोप लिएपछि कोरोना संक्रमण भए तापनि यसबाट गम्भीर बिरामी पर्ने सम्भावना निकै कम हुन्छ। त्यसैले खोप लिएपछि पनि भीडभाडमा नजाने, मास्कको अनिवार्य प्रयोग गर्ने, अर्को व्यक्तिसँग 2 मिटर दूरी कायम गर्ने तथा बेला बेलामा साबुन पानीले हात धुने जस्ता स्वास्थ्य सुरक्षाका मापदण्डहरूको पालनालाई निरन्तरता दिनुपर्छ। र अर्को प्रश्न, यो खोप कहाँ लगाइन्छ अथवा कहाँ पाइन्छ? यो खोप तोकिएका सरकारी स्वास्थ्य संस्था वा खोप केन्द्रहरूबाट निशुल्क लगाइन्छ। र यो कोभिड-19 विरुद्धको खोप चाहिँ कसले लगाउनु हुँदैन भन्ने बारेको जानकारी पनि तपाईहरुलाई राखिहालौं। यो खोपको पहिलो मात्रा लिएपछि गम्भीर एलर्जी, एनाफाइलोसिस प्रतिक्रिया भएको व्यक्तिहरूले यो खोप लगाउनु हुँदैन। यसभन्दा अघि अरू कुनै खोप वा औषधिसँग गम्भीर एलर्जी प्रतिक्रिया भएको छ भने पनि तपाईले यो खोप लगाउनु हुँदैन। त्यसैगरी गर्भवती महिलाहरूले पनि यो लगाउनु हुँदैन। यसका साथै 18 वर्ष मुनिका बालबालिकाहरूमा यो खोपको अनुसन्धान भइरहेकाले हाललाई यो समूहलाई खोप सिफारिस गरिएको छैन। त्यसैगरी स्वास्थ्य समस्या भएका व्यक्तिहरूको लागि पनि अलमल हुन सक्छ यो खोप बारेमा, हैन? कुन कुन स्वास्थ्य समस्या भएकाहरूले चाहिँ यो खोप लिन हुन्छ त भन्ने बारेको जानकारी गराउँ। दीर्घरोग जस्तै मुटु, मस्तिष्क, फोक्सो सम्बन्धी रोग, मृगौला रोग, मधुमेह, सुगर, सिकल सेल एनिमिया र क्यान्सर रोग भएकाहरूले यो खोप लिन हुन्छ। रोग प्रतिरक्षा कमी भएका वा रोग प्रतिरक्षा कमी गर्ने औषधि सेवनकर्ताहरूले पनि यो लगाउन मिल्छ। HIV भएकाले पनि यो लगाउन मिल्छ। यस्तो स्वास्थ्य समस्या भएकाहरूले यो खोप लिनु। कोरोना भाइरसको संक्रमण भएमा यस्ता स्वास्थ्य समस्या भएकाहरू धेरै बिरामी हुने भएकाले पनि यो खोप लिन जरुरी छ। र यो खोप चाहिँ कतिको सुरक्षित छ त भन्ने प्रश्न धेरैको मनमा आउन सक्छ। कतिपयले चाहिँ यो राम्रो हुँदैन, यो सुरक्षित छैन भनेर लगाउनु भएको पाइँदैन। उहाँहरूको लागि यो जानकारी, यो सुरक्षित छ। यो खोप विश्व प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयमा र एस्ट्राजेनिकाले बृहत वैज्ञानिक अनुसन्धानबाट विकास गरिएको हो। विश्व स्वास्थ्य संगठनले यो खोप आकस्मिक प्रयोगका लागि सिफारिस गरिसकेको छ, त्यसकारण यो लगाउँदा हुन्छ। यो खोपको कति मात्रा लगाउनुपर्छ भन्ने पनि धेरैको प्रश्न छ। यो खोपको 2 मात्रा लगाउनुपर्छ। पहिलो मात्रा लगाएको 8 हप्ता पूरा भएपछि 12 हप्ताभित्र दोस्रो मात्रा लगाउनुपर्छ। यो खोप लगाएपछि के के असरहरू देखिन सक्छन् त भन्ने पनि तपाईहरुमा जानकारी राखौं। कोभिड-19 खोप लगाएका केही मानिसहरूमा अन्य खोपहरू लगाउँदा जस्तै सामान्य असरहरू देखिन सक्छन्। यसका सामान्य असरहरूमा खोप लगाएको ठाउँमा सुन्निने, दुख्ने वा रातो हुन सक्ने, टाउको दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, थकान वा आलस्य महसुस हुने, वाकवाकी लाग्ने, मांसपेशी वा जोर्नी दुख्ने, बान्ता आउने आदि रहेका छन्। यस्ता सामान्य असरहरू बिस्तारै ठिक भएर जान्छन्। र अर्को प्रश्न, के यो खोपको पहिलो मात्रा लगाएपछि पनि हामी सुरक्षित हुन्छौँ त भन्ने पनि छ। पूर्ण रूपले सुरक्षित हुन दोस्रो मात्रा पनि लगाउनै पर्छ। त्यसैगरी यो खोपले कति समयसम्म सुरक्षा प्रदान गर्छ भन्ने अर्को प्रश्न छ।
खोपको कारणले वृद्धि भएको प्रतिरोधात्मक क्षमता कति समयसम्म रहन्छ भन्ने अझै पनि यकिन भएको छैन, त्यसकारण यसको निश्चित समय तोकिएको छैन। के यो खोप अभियानले नियमित खोप सेवालाई कुनै प्रभाव पार्छ भनेको छ? पार्दैन। यो खोप लगाउने समयमा पनि बालबालिका र गर्भवती महिलाहरूलाई दिइने खोप सेवा नियमित चलिरहन्छ। र तपाईहरुलाई आज मैले कोरोना भाइरससँग सम्बन्धित जानकारी अथवा भनौं कोरोना खोपसँग सम्बन्धित जानकारी गराए। कोभिड-19बाट बच्नको लागि अहिले खोपहरू लगाइँदैछ, तर कतिपयहरूमा चाहिँ दुविधाहरू आइरहेका छन्। यी विविध प्रश्नहरू दुविधा थिए, यी विविध तपाईहरुको मनमा जिज्ञासा थिए, यी जिज्ञासा मैले मेट्याउने प्रयास गरेको छु। तपाईहरुलाई यो जानकारी के कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव राख्न नभुल्नुहोला र आगामी दिनमा अन्य स्वास्थ्य सामग्रीहरूका साथ यस्तै स्वास्थ्यमूलक जानकारीहरू लिएर म उपस्थित हुने नै छु। र यो जानकारी मैले युनिसेफको वेबसाइटबाट तपाईहरुमा साभार गरेको छु। युनिसेफमा भएको यो कोभिड-19 को बारे बारम्बार सोधिने प्रश्नहरू र यसको उत्तर मैले तपाईहरुमा आज राखेको छु। जानकारी राम्रो लाग्यो होला भन्ने अपेक्षा गरेको छु। यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।